राष्ट्रिय इज्जत र प्रतिष्ठा ओगटेको संस्था, कायम गरेको संस्था केही समयदेखि नेतृत्वविहीन अवस्थामा थियो र त्यो नेतृत्व प्रदान आज भएको छ र मलाई तपाईहरु सबैका अनुहार हेर्दाखेरि विश्वास लागेको छ स्काउटले एउटा नयाँपन, नयाँ सोच र नयाँ सङ्कल्पका साथ अगाडि तपाईहरु बढ्नुहुनेछ र स्काउटको अन्तर्राष्ट्रिय मूल्य, मान्यता र हाम्रो नेपाल सरकारले गरेका स्काउट सम्बन्धी सङ्कल्पहरू, प्रतिबद्धताहरू पुरा गर्न मलाई लाग्छ तपाईहरुको यो टिम सफल हुनेछ। तपाईहरुको यो जिम्मेदारी सफलतापूर्वक अगाडि बढ्नेछ र त्यसको लागि मन्त्रालय र म मन्त्रीको हैसियतले, प्रमुख स्काउटको हैसियतले तपाईहरुसँग पुराका पुरा तपाईहरुलाई साथ, सहयोग र तपाईहरुसँग सहकार्य गरेर अगाडि बढ्ने पनि म यति बेला तपाईहरुसँग प्रतिबद्धता गर्न चाहन्छु। र यो मैले अगाडि पनि भने, संसारमा यो जति मर्यादित संस्था विरलै छन्, त्यसैले यसलाई, यो मर्यादालाई हामीले कायम गर्नुपर्छ। तपाईहरु सबै स्काउटका नर्म्सहरू, स्काउटका मूल्य मान्यताहरूको अभ्यास गरेका, तर पछिल्लो अवस्थामा फेरि कतै न कतै विकृति विसङ्गतिको कारणले फेरि आफू पनि त्यस्तै त्यस्तै बरालिरहेको अवस्थाको बीचबाट तपाईहरु एउटा सङ्क्रमणको बीचबाट यो जिम्मेदारी सम्हाल्नु भएको छ र तपाईहरुले मूलत स्काउटको मूल्य मान्यता अनुसारै अगाडि बढ्नुपर्छ। स्काउटको नर्म्स अनुसार नै तपाईहरु अगाडि बढ्नुपर्छ। म यो कुरा तपाईहरुसँग दृढतापूर्वक राख्न चाहन्छु र तपाईहरुले यो स्काउट मलाई के लागिरहेछ भने जति बेला मैले स्काउटको प्रभार ग्रहण गरिराखेका थिएँ त्यति बेला अनुभूति भएको थियो। स्काउटको मैले त्यसपछि अध्ययन पनि गरेँ, साथीहरूबाट जानकारी पनि लिएँ, यसको नेतृत्वमा भइराखेका साथीहरूबाट। त्यसैले मेरो आफ्नो एउटा सङ्कल्प के छ भने स्काउट प्रत्येक घरमा पुर्याउने अभियान थाल्नुपर्छ र स्काउटलाई प्रत्येक विद्यालयमा पुर्याउनुपर्छ। सामुदायिक विद्यालयमा त अनिवार्य नै पुर्याउनुपर्छ र हामीले निजी विद्यालय समेतमा स्काउटलाई पुर्याउनुपर्छ। किनकि त्यसो गर्ने बित्तिकै नेपालमा एउटा मर्यादित समाज, अनुशासित समाज, देशभक्ति समाजको जमात तयार हुन्छ। स्काउटको दायित्वै त्यही हो। त्यो दायित्वलाई तपाईहरुले दह्रोसँग आत्मसात तपाईँ साथीहरूले गर्नुहुनेछ। र स्काउटको एउटा स्काउट निर्माण गर्ने अभियान, तर स्काउट फेरि स्काउटकै अनुसार नै बनाइनुपर्छ। स्काउट कुनै महायज्ञ जस्तै गरेर गरिने चिज होइन, स्काउट स्काउटकै नर्म्समा बनाइने चिज हो र यसको लागि तपाईहरुले पुराका पुरा मेहनत, र मैले त एउटा स्काउट अस्ति एउटा कार्यक्रममा एउटा तालिममा भनेको पनि थिएँ, विज्ञान र प्रविधिको विकासले हामीलाई जति सक्षम बनाएको छ त्यतिकै फेरि हामीलाई रुखो पनि बनाइराखेको छ। मानवीय मूल्य, मान्यता, मर्यादाबाट हामीलाई कतै न कतै विज्ञान र प्रविधिको विकासले च्युत पनि गराइराखेको छ कि हामी समृद्ध पनि भइराखेका छौँ, सक्षम पनि भइराखेका छौँ, तर फेरि मानवीय मूल्य र मान्यताबाट कतै न कतै फेरि च्युत पनि भइराखेको छ समाज, विश्व समाज। त्यसैले त्यसलाई हामीले गर्ने के हो भन्दाखेरि त्यो कुरालाई ध्यान दिएर हामीले एउटा अनुशासित समाज निर्माण गर्ने दायित्व स्काउटको अगाडि छ। किन त्यो सानैदेखि 6 वर्षको बच्चादेखि नै एउटा देशभक्तिपूर्ण, समाजप्रति, स्वयंसेवाप्रतिको भावना विकास गर्ने संस्थाको रूपमा सबैमा त्यो भावना विकास गर्ने हो। र अझभन्दा मैले अस्ति अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको सन्दर्भमा हिजो मात्रै एउटा सन्देश दिने क्रममा भनेको थिएँ, मलाई लागेको छ किनकि त्यति बेला 80,000 युवाहरू यो स्काउट मार्फत स्वयंसेवामा परिचालन भएको देखिन्छ। यो सामान्य कुरा होइन नि, यो त ठुलो राम्रो कुरा हो, हामीले गौरव गर्ने कुरा पनि हो। 20,000 युवाहरू युवा परिषद मार्फत परिचालित भइराखेका छ, हाम्रै मन्त्रालयका महत्त्वपूर्ण कामको क्षेत्र हो यो। त्यसैले यो कुरालाई ध्यान दिएर रबिन दाहालज्यू, राजीव खत्री र सम्पूर्ण साथीहरू, तपाईँ जुन स्काउट भएकोमा गर्वको अनुभूति गर्नुभएको छ, यो जिम्मेदारी पाएकोमा पनि गर्वको अनुभूति गरेर त्यस पछाडि त्यो गौरवलाई फेरि हामीले एउटा जिम्मेदारीमा बदल्ने र समाजका लाई नयाँ ठाउँमा पुर्याउने र स्काउटलाई नयाँ स्तरमा पुर्याउने काममा तपाईँहरूको केन्द्रित हुनुपर्छ। हामीले भनेका छौँ स्काउटलाई हामीले स्काउटको निर्वाचन प्रक्रिया मार्फत, किनकि यसलाई अन्तर्राष्ट्रिय लिगेसी पनि प्राप्त गर्न छ। लामो समय मैले हेरेँ, लामो समयदेखि स्काउट तदर्थ समिति, तदर्थ समिति, तदर्थ समिति मात्रै चलिराखेको छ। किनकि यद्यपि हामीले विश्व समुदायलाई कतै न कतै मतलब आफ्नै तर्कले, आफ्नै तथ्य र तर्कले मात्रै हामीले कन्भिन्स गरिराखेका छौँ। हामीले वैधानिक ढङ्गले लिगेसीको रूपमा हामीले कन्भिन्स गरिरहेको छैनौँ। त्यसैले यी कुरालाई पनि हामीले यति बेला सबै नेतृत्वका साथीले बुझ्ने र समयमा निर्वाचन गराउने, स्काउटको विस्तार सबै सामुदायिक विद्यालयमा हुनुपर्छ, त्यो तपाईँहरूले त्यसलाई कर्तव्यको रूपमा लिनुपर्छ। स्काउट सङ्घीय संरचनामा जाने बित्तिकै स्काउटको सम्पत्ति देशभरि बडो जटिल अवस्थामा पुगेको छ। त्यो सम्पत्तिको संरक्षण, सम्वर्धन र त्यसको ठिक प्रयोग, स्काउटको हितमा प्रयोग, फेरि त्यसलाई त्यसको स्काउटको हितमा त्यो सम्पत्तिलाई प्रयोग गर्ने कुरामा पनि तपाईँहरू दृढतापूर्वक सबै साथीहरू एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ र म सामूहिकतामा विश्वास गर्छु। त्यसैले तपाईँहरू सामूहिकतामा विश्वास गरेर सामूहिक ढङ्गले छलफल गर्ने र व्यक्तिगत रूपले आफ्नो जिम्मेदारी पुरा गर्ने ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुनेछ। र त्यो रूपले र पुराना केही मत मतान्तरहरू, भिन्नताहरू मतलब केही थिए भने त सबैलाई आजको दिनदेखि विशेष तपाईँहरू पुराना मानिस होइन, आज तपाईँहरू सबै आज नयाँ हो, तपाईँहरू पुराना मानिस होइन। हामी पुराना हौँ, हिजोका हौँ भन्ने नसोध्नु होला। स्काउट त तपाईँहरू एउटा महत्त्वपूर्ण व्यक्ति हुँदै हो, तपाईँहरूको लामो स्काउट इतिहास छ, तर पनि फेरि तपाईँहरू जिम्मेदारीको हिसाबले आज तपाईँहरू नयाँ हो। त्यसले आफूलाई नयाँ ढङ्गले नै अनुभूत गर्नुहुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै तपाईँहरूको कार्यकाल सफलताको शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद। अभिवादन।